आत्मा भनेको युनिभर्सल कन्सियसनेस अथवा वैश्विक ब्रह्माण्डीय जो चैतन्य छ त्यो हो र त्यसको अनुभव, त्यसको प्रयोग र त्यसबाट हुने विकास, यो आध्यात्मिक विज्ञान हो। जन्म एउटा कार्यकारिणीको नियमअनुसार यो ब्रह्माण्डमा घटनाहरू घटित भइरहेका हुन्छन्। सुन्नुहोस् है, म फेरि दोहोऱ्याएँ। एउटा कार्यकारिणीको नियमअनुसार यो ब्रह्माण्डमा घटनाहरू घटित भइरहेका हुन्छन्। कसैको जन्म पनि कार्यकारिणीको एउटा नियमअनुसारै हुन्छ। भनेको कसैको जन्म किन हुन्छ भन्दा अकारण हुँदैन, ऊ जन्मिन्छ या कसैसँग बदला लिने भावले जन्मिन्छ, या कसैसँग प्रेम मैत्री गर्ने भावले जन्मिन्छ, या कसैलाई सेवा गर्न समाजमा एउटा परिवर्तनको लागि जन्मिन्छ। तर त्यही बिचमा यदि कोही चाहिँ मेन्टर पायो, स्पिरिचुअल मेन्टर, त्यो भनेको गुरु, आचार्य, जसले कल्याण मित्र, जसले बाटो देखाउँछ, त्यो व्यक्तिहरू पायो भने चाहिँ उसले त्यो बदलाको भावना छोडेर उसले शान्तिको मार्ग लिन सक्छ। कोही व्यक्ति सेवामा अल्मलिरहेको हुन्छ र अध्यात्मको असली गुरुलाई भेटिसकेपछि चाहिँ उसको के हुन थाल्छ भने सेवा चाहिँ सेकेन्डरी हुन्छ, उसको जीवन विकास चाहिँ प्राथमिकतामा पर्छ। भनेको जीवन विकास गर्दै अब सेवा फलित गर्न थाल्छ। कसैले समाजमा काम गर्छ, कसैले स्वयंको आफ्नो लागि काम गर्छ, कसैले परिवारलाई काम गर्छ। तर अध्यात्ममा लागिसकेपछि चाहिँ स्वाभाविक रूपले उसको चेतना पहिलाभन्दा पछि विकास भएर जान्छ।